ज्येष्ठ नागरिक संघ गाउँपालिका अध्यक्ष कार्यक्रम ज्येष्ठ नागरिकहरूको घर दैलोमै निःशुल्क औषधि उपचार गर्ने कार्य भइरहेको छ। नागरिकहरूको सहायता तथा गुनासो व्यवस्थापनको लागि हेल्प डेस्क सञ्चालन कार्य निरन्तरता दिएको छ। डुडुवा गाउँपालिका वडा नम्बर 4 को सापुरुवामा 15 शैय्याको अस्पताल निर्माणका लागि डीपीआर निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। डुडुवा गाउँपालिका भित्रका 2100 ज्येष्ठ नागरिकलाई सम्मान र न्यानो कम्बल वितरणको लागि खरिद प्रक्रिया सम्पन्न गरी अब छिटै वितरणको तयारी गरिएको छ। डुडुवा गाउँपालिकाका कृषकहरूलाई 50% अनुदानमा गहुँको बिउ 23 मेट्रिक टन वितरण गरी 550 जना कृषक लाभान्वित भएका छन्। एसई पास गरेका छात्राहरूलाई उच्च शिक्षा अध्ययनमा सहजताका लागि साइकल वितरण गर्ने कार्य अन्तिम चरणमा रहेको छ। डुडुवा गाउँपालिकाका नागरिकहरूको खेतीयोग्य अव्यवस्थित जग्गालाई व्यवस्थापन गर्न नापी सेवा सुचारू गरी जग्गा व्यवस्थापन गरिएको छ। जनतालाई गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न मेडिकल अफसर सहितको स्वास्थ्य सेवा सञ्चालनका लागि पूर्वाधार निर्माण, जनशक्ति व्यवस्थापन र आवश्यक स्वास्थ्य उपकरणहरू digital x-ray, ultrasound, ECG machine, स्वास्थ्य मोनिटर लगायत सामग्री व्यवस्थापन गरी सञ्चालन गर्ने कार्य अन्तिम चरणमा रहेको छ। तटबन्ध सम्बन्धी आयोजनाहरू कार्यान्वयनमा भइरहेको छ। डुडुवा गाउँपालिका अन्तर्गत ग र घ वर्गको अपाङ्गता भएका व्यक्तिहरूलाई मासिक भत्ता स्वरूप क्रमशः 500 र 400 दिने कार्यलाई निरन्तरता दिएको छ। डुडुवा गाउँपालिका अन्तर्गत सडक पूर्वाधार, मन्दिर, मस्जिद, गुरुद्वारा र चर्च आदिको उन्नति तथा निर्माण कार्यलाई उच्च प्राथमिकता दिने कार्य भइरहेको छ। आधारभूत आवश्यकतासँग जोडिएका शिक्षा, स्वास्थ्य, खानेपानी, सांस्कृतिक प्रवर्धन तथा पर्यटन प्रवर्धन सम्बन्धी आयोजना निर्माणका कार्य भइरहेको छ। श्री पशुपति मावि नौरी गौडीलाई उच्च माविमा स्तर वृद्धि गरी 15 कट्ठा दर्तावाला जग्गा नियमअनुसार अधिग्रहण प्रक्रिया अगाडि बढाउने चरणमा रहेको छ। अब म आजको दशौं गाउँ सभा आह्वान गर्नुको मुख्य आवश्यकता र औचित्यका बारेमा प्रश्न पार्न चाहन्छु। डुडुवा गाउँपालिकाको आधारभूत स्वास्थ्य तथा सरसफाई विधेयक 2078, डुडुवा गाउँपालिकाको संस्था दर्ता विधेयक 2078, डुडुवा गाउँपालिकाको स्वास्थ्य नीति 2078, डुडुवा गाउँपालिकाको स्थानीय पूर्वाधार व्यवस्थापन विधेयक 2078, डुडुवा गाउँपालिकाको सार्वजनिक निजी तथा अन्तर सरकारी साझेदारी विधेयक 2078, डुडुवा गाउँपालिकाको स्थानीय सडक विधेयक 2078 र डुडुवा गाउँपालिकाको प्रहरी विधेयक 2078 गरी जम्मा 7 विधेयक मिति 2078 पौष 6 गते बसेको विधान समितिको बैठक र 78 पौष 7 गते बसेको कार्यपालिकाको बैठकको निर्णय अनुसार माथिका विधेयकहरूमा छलफल र स्वीकृतिको लागि आजको गाउँसभा आह्वान गरिएको हो। यसका साथै डुडुवा गाउँपालिकाको संशोधित बजेट तथा कार्यक्रम संशोधनको लागि यो दशौं गाउँसभाको आयोजना गरिएको सम्मानित सभा समक्ष पेश गर्न चाहन्छु। मिति 2078 9/7 गते बसेको कार्यपालिकाको बैठकको निर्णय अनुसार यस डुडुवा गाउँपालिकाको चालु आर्थिक वर्ष 2078-79 को 9 गाउँसभाबाट स्वीकृत वार्षिक कार्यक्रम अन्तर्गतका केही कार्यक्रमहरूको आवश्यक संशोधन गर्नुपर्ने देखिएकोले देहाय अनुसार संशोधन गर्ने प्रस्ताव गरेको छु। पुँजीगत तर्फ संशोधनबाट घटाउनु पर्ने कार्यक्रमहरू: शिवको प्रतिमा र उद्यान निर्माण कार्यक्रमबाट 49,79,000 घटाइएको छ। नर्सरी निर्माणबाट 7 लाख, वृक्षारोपण कार्यक्रमबाट 4,01,000, विपद व्यवस्थापन कोषमा जम्मा गर्ने 9 लाख, कन्या मुद्दती शिक्षा योजना कार्यान्वयनमा 10 लाख संशोधनबाट थप गर्नुपर्ने कार्यक्रमहरू: स्वास्थ्य पूर्वाधारमा 32,50,000, स्वास्थ्य उपकरण खरिदमा 30 लाख, स्वास्थ्य जनशक्ति व्यवस्थापनमा 28 लाख, हेभी उपकरण सञ्चालनका लागि इन्धन 13,50,000, सीमान्तकृत असहाय सहायता तथा उपचार कार्यक्रम 10 लाख, जग्गा व्यवस्थापन कार्यक्रमबाट 15 लाख, बिउ प्रशोधन केन्द्रलाई अनुदान 50 लाख, बिउ प्रशोधन केन्द्र सञ्चालन तथा व्यवस्थापन 12 लाख, कृषि विद्युतीकरण पोल र तार 15 लाख, सहकारी संस्थाको स्तर वृद्धि तथा व्यवस्थापन 5 लाख, पशु बीमा कार्यक्रम 20 लाख, बीमा तथा नवीकरण खर्च 5 लाख, ठूला मेला भण्डारा धार्मिक कार्यक्रममा सांस्कृतिक प्रवर्धन कार्यक्रम 10 लाख, मन्दिर मस्जिद गुरुद्वाराको पूर्वाधार विकास 20 लाख, सार्वजनिक निर्माण तथा पूँजीगत सुधार 34 लाख, मागमा आधारित कृषि सामग्री वितरण कार्यक्रम 20 लाख, होमस्टेमा 4 लाख। अन्य भ्रमण खर्च अवलोकन भ्रमण 9 लाख, अन्य भ्रमण खर्च आन्तरिक पर्यटन भ्रमण कार्यक्रम 9 लाख, कर्मचारी तलब खर्च 3 लाख, भ्रमण खर्च कर्मचारी 10 लाख, विविध खर्च सवारी भाडा 4 लाख, विविध खर्च 4 लाख, इन्धन कार्यालय प्रयोजन 3 लाख। भौतिक पूर्वाधार तर्फका आयोजनाहरूको प्रगतिको अवस्था देखाए बमोजिम रहेको छ। संघ सशर्त अनुदान तर्फका आयोजनाहरू। गाउँपालिकाको प्रशासकीय पूर्वाधार विकास कार्यक्रम, गाउँपालिकाको भवन निर्माण, तराई मधेस समृद्धि कार्यक्रम, सन्तोष मोहरको घरदेखि काला बन्जरसम्म सडक स्तर उन्नति, तराई मधेस समृद्धि कार्यक्रम, सरस्वती माविदेखि भङ्गोटनासम्म सडक स्तर उन्नति, विद्यालय भौतिक पूर्वाधार अनुदान कार्यक्रम, पशुपति मावि नौरी गौडी भवन निर्माण, विद्यालय भौतिक पूर्वाधार अनुदान कार्यक्रम, सरस्वती मावि भङ्गोटना भवन निर्माण, विद्यालय भौतिक पूर्वाधार अनुदान कार्यक्रम, बेतानी मदरसा भवन निर्माण, विद्यालय भौतिक पूर्वाधार अनुदान कार्यक्रम, मदरसा वारसिया बाबा गाउँ भवन निर्माण, पुल पूर्वाधार नुन्द्री खोला ट्रस्ट, पर्यटन पूर्वाधार राप्ती नदीमा शिवको प्रतिमा र उद्यान, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम ज्ञानदीप माविको कक्षा कोठा भवन निर्माण, स्थानीय विकास पूर्वाधार साझेदारी कार्यक्रम सुब्बा पूर्व मदरसाको भवन निर्माण। सडक सम्पूरक अनुदान तर्फका आयोजनाहरू। सडक पूर्वाधार वडा नम्बर 1 को सडक स्तर उन्नति, वडा नम्बर 5 को सडक स्तर उन्नति, वडा नम्बर 6 को सडक स्तर उन्नति। प्रदेश सशर्त अनुदान तर्फका आयोजनाहरू। धार्मिक पूर्वाधार कन्धैपुर्वा रामनगर शिव मन्दिर निर्माण वडा नम्बर 2। शैक्षिक पूर्वाधार दारुल उलुम इब्राहिम गुलसने खलील मदरसा कक्षा कोठा निर्माण। शैक्षिक पूर्वाधार नेपाल राष्ट्रिय प्राथमिक विद्यालय अमरावा भवन निर्माण वडा नम्बर 4। शैक्षिक पूर्वाधार श्री आधारभूत विद्यालय साफरुवा बाउन्ड्री तथा गेट निर्माण वडा नम्बर 4। शैक्षिक पूर्वाधार शहीद मावि बाउन्ड्री वाल र खानेपानी वडा नम्बर 5। सामुदायिक भवन पालिका कोसेली घर प्रदर्शनी तथा बिक्री कक्ष निर्माण।
आलु आलु छन् यहाँ।